ओके, फेरि पनि तपाईहरुलाई स्वागत छ बिल्कुलै मेरो नयाँ एउटा भिडियोमा। आज म तपाईहरुलाई चाहिँ ट्रिगोनोमेट्री भन्ने टपिकबाट sine theta is equal to 3/5, यो हाम्रो गिभन फिगर अनुसार चाहिँ sine theta is equal to 3/5 चाहिँ के गर्नुपर्ने छ, हामीले प्रुभ गर्नुपर्ने छ। यसको भ्यालु चाहिँ 3/5 निकाल्नुपर्ने छ। सो अब हामीले बुझ्नुपर्ने कुरा के हो भने साइन थिटा भनेको थिटा भनेको यहाँ छ, यो एङ्गल हो थिटा, थिटालाई यो एङ्गलले जनाएको छ यहाँ। अब यो एङ्गलमा यो फिगरमा दुईटा ट्रायङ्गलहरू चाहिँ मिक्स भएको कारणले गर्दा अलिकति त्यसमा चाहिँ कन्फ्युजन आउन सक्छ। हुन त यो अगाडिको चाहिँ सिङ्गलमा हुन्थ्यो भने अगाडि हामीले यस्तो इक्जाम्पलहरू अगाडि नै गरिसकेका छौँ, तर अब यहाँ के भयो भने डबल दुईटा चाहिँ क्वेसनहरू अथवा दुईटा ट्रायङ्गलहरू जोइन भएको कारणले गर्दा, जोइन फिगर भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसको साइन थिटाको भ्यालु फाइन्ड आउट गर्नुपर्नेछ। अब यसमा चाहिँ फर्स्टमा हामीले साइन थिटाको भ्यालु फाइन्ड आउट गर्नको लागि यहाँ दुईटा ट्रायङ्गल दिएको छ र मैले त्यसलाई चाहिँ फरक फरक कलरबाट चाहिँ गरेको छु। यसमा मैले जस्तो यो एउटा कलर, यो एउटा ट्रायङ्गल छ, यहाँ ट्रायङ्गल छ, यो एउटा ट्रायङ्गल हो, अनि अर्को एउटा ट्रायङ्गल छ यहाँ ब्लू कलरमा मैले उल्लेखेको, यो पनि एउटा के हो त अर्को ट्रायङ्गल हो। अब यो दुईटा ट्रायङ्गलमा यहाँ यो डबल रिपिट भएको छ यहाँ यसको। ल, अब हामीले के बुझ्नु फाइन्ड आउट गर्नुपर्ने छ भने थिटाको भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ, अथवा थिटाको भ्यालु हामीले फाइन्ड आउट गऱ्यो भने त्यसको एन्सर चाहिँ 3/5 आउँछ भन्ने कुरा। प्रुभ गर्ने र भ्यालु फाइन्ड आउट गर्नेमा फरक छैन। हाम्रो तपाईँले के मात्र इजिली बुझ्नुहोस् भने प्रुभ गर्दाखेरि प्रुभ गर भनेर एन्सर लेखिदिएको हुन्छ भने हाम्रो चाहिँ प्रुभ नगर भनेको बेला find the value of sine theta भनेको भइदियो भए हामीले 3/5 हाम्रो के आउँथ्यो, एन्सर आउँथ्यो। सो यहाँ चाहिँ के गरिदिएको त एन्सर अलरेडी लेखेर प्रुभ मात्रै गर भनिदिएको। गर्ने मेथड चाहिँ हाम्रो जुन पहिलाकै हामीले गरेको थियो, मैले पहिला पनि इक्जाम्पलहरू गरेको थिएँ, त्यही अनुसार नै गर्ने हो। सो हामीलाई यो निकाल्नको लागि फर्स्टमा हामीलाई यो ब्लू कलरको ट्रायङ्गलको चाहिँ हामीलाई मेजरमेन्टहरू सबै थाहा हुनु पर्यो। हामीलाई ओन्ली के को मात्रै थाहा छ भने यो हाइपोटेनियसको मात्रै थाहा छ हामीलाई। यहाँ हाइपोटेनियस चाहिँ कति दिएको छ त 15 दिएको छ। सो हामीलाई पर्पेन्डिकुलर पनि थाहा छैन, यसको रिफरेन्स एङ्गल हो यो, यो थिटाको रिफरेन्स एङ्गल यो भएको कारणले गर्दा अब यसको हाम्रो अगाडि के हुन्छ, यो पर्पेन्डिकुलर हुन्छ र यो तलको के हुन्छ त यसको लागि बेस हुन्छ। अब यसमा हामीलाई पर्पेन्डिकुलर पनि थाहा छैन, बेस पनि थाहा दिएको छैन हो। त्यो भएको कारणले गर्दा फर्स्ट हामीलाई यो यही ट्रायङ्गलसँग रिलेटेड भएको कारणले, ब्लू कलरको ट्रायङ्गलसँग रिलेटेड भएको कारणले गर्दा थिटाको भ्यालु हामीले त्यसको के निकाल्नु पर्यो त फर्स्टमा मेजरमेन्टहरू निकाल्नु पर्यो। कसको सहायताले, रेड कलरको ट्रायङ्गलको सहायताले गर्दा हामीले त्यहाँ निकाल्यो। अब हेर्नुहोस् त, रेड कलरमा तपाईँलाई पर्पेन्डिकुलर पनि दिएको छ, हाइपोटेनियस पनि दिएको छ, यो 13 cm, पीदेखि आरसम्म भनेको 13 हो र पीदेखि क्यू भनेको 5 cm। अब हामीले यहाँ के निकाल्नु छ त बेस निकाल्नु छ। अब बेस निकाल्यौँ भने अब हाम्रो यहाँनिर के हुन्छ भने हेर्नुहोस्, यो बेस निकाल्दाखेरि दुवैको हाम्रो एङ्गलहरू दुवै यो साइड भनेको दुवैको लागि युज भएको छ। यो ब्लू कलरको ट्रायङ्गलको लागि पनि बेस हो भने यो हाम्रो के को लागि पनि बेस हो त यो रेड कलरको ट्रायङ्गलको लागि। ल हेर्नुहोस्, अहिले यो रेड कलर भयो, रेड कलरको यो बोथ यो साइड केमा युज भएको छ त बोथ ट्रायङ्गलमा युज भएको छ। सो हामीले यो रेड कलरको बाट हामीले यसको बेस फाइन्ड आउट गऱ्यौँ भने यसको बेस भनेको ब्लू कलरको ट्रायङ्गलमा पनि यसको बेस सेम नै हुन्छ। सो हामीले चाहिँ त्यसबाट हामीले के निकाल्न सक्छौँ त थिटाको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। सो अब म तपाईँलाई ढिला नगरी चाहिँ यसको सल्भ गर्नुतिर लागेँ। हामीले प्रुभ गर्नुपर्ने यो छ sine theta is equal to 3/5 अथवा हामीले साइन थिटाको भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ भनेको जस्तै हो यहाँभन्दा अगाडिको क्वेसनमा। अब इन हामीले फर्स्टमा कुन ट्रायङ्गल लिन्छौँ, यो रेड ट्रायङ्गल। रेड ट्रायङ्गलको नेम के हो त PQR। In right angle, यो राइट एङ्गल ट्रायङ्गल हो, right angle triangle, in right angle triangle PQR, ट्रायङ्गलको नाम लेखेँ मैले यहाँ PQR। यो एउटा के हो, राइट एङ्गल ट्रायङ्गल PQR हो, जहाँ चाहिँ हाम्रो के दिएको छ त PQ भन्ने साइड दिएको छ। PQ is equal to, PQ लाई हामीले के मान्छौँ, पर्पेन्डिकुलर P मान्छौँ। सो यसको साइड दिएको छ 5 र त्यसपछि हामीलाई के दिएको छ भने PR भन्ने हाइपोटेनियस दिएको छ। PR यसलाई हामीले H मान्छौँ, हाइपोटेनियस, जसलाई चाहिँ 13 भनेको दिएको छ। र यस्तै गरेर हामीलाई अर्को के पनि दिएको छ त QR को भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने छ, हामीलाई दिएको छैन। यसलाई हामीले के मान्छौँ, बेस। यसको भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अब यसको लागि हामीले जुन पाइथागोरसको फर्मुला युज गरेर पाइथागोरस अनुसार चाहिँ हामीले यसको भ्यालु निकाल्न सक्छौँ। अब यसमा हामीले भ्यालु कसरी निकाल्छौँ भने h square बराबर P square plus B square. अब तपाईँले यसमा मेजरमेन्टहरू यो भ्यालु राख्दा पनि हुन्छ, होइन तपाईँले डाइरेक्ट चाहिँ बी निकाल्ने भ्यालु फाइन्ड आउट फर्मुला बनाउँछु भन्नुभयो भने पनि तपाईँले यो बीलाई यता ल्याउनु भयो अथवा बीलाई यसरी राखेर तपाईँले जुन निकाल्दा पनि बी र पी निकाल्दाखेरि एच स्क्वायरबाट माइनस गरिदिने हो। बस तपाईँलाई पी निकाल्नु छ भने अगाडि P square is equal to लेख्नुहोस्, बी निकाल्नु छ भने बी स्क्वायर is equal लेख्नुहोस् र एच स्क्वायरबाट के गरिदिनुहोस्, माइनस गरिदिनुहोस्। र एच स्क्वायर निकाल्दाखेरि माथिको फर्मुला दुईवटा पी र पी स्क्वायर र बी स्क्वायरलाई चाहिँ प्लस गरिदिनु भयो भने तपाईँको एन्सर आउँछ। अब यो सँगै हाम्रो बी स्क्वायर भन्ने थाहा छैन, एच स्क्वायर भनेको 13 को स्क्वायर माइनस पी स्क्वायर भनेको 5 को स्क्वायर, 13 को स्क्वायर भनेको 169, 169 माइनस 25। अब b square is equal to 169 minus 25 गर्दा 144। अब हामीले के निकाल्नुपर्छ भने 144 पनि के हो त, कसैको स्क्वायर नम्बर हो। सो त्यो भएको कारणले गर्दा अब हामीले 144लाई स्क्वायर नम्बरमा लिनु पर्यो। B square is equal to 12 को स्क्वायर, 144 भनेको 12 को स्क्वायर हो। Therefore b is equal to कति भयो त, 12 cm भयो। यसरी हामीले चाहिँ 12 cm छैन, यसमा cm भयो भने cm पनि लेख्न सकिन्छ। अब 12 बी भनेको 12 आयो। अब हामीले यहाँ फिगरमा हेरौँ, यो फिगरमा हाम्रो भ्यालु भनेको यो भ्यालु कति रहेछ त, 12 रहेछ। यो भनेको क्युआर भनेको ब्लू ट्रायङ्गलको पनि हो र रेड कलरको ट्रायङ्गलको पनि हो। सो हामीले यो कमन साइड भएको कारणले गर्दाखेरि हामीले यसलाई कमनको रूपमा चाहिँ युज गर्न मिल्यो। यो कमन युज गरिसकेपछि अब हामीले यसबाट के निकाल्न मिल्यो त भने एसआर अथवा हामीले पर्पेन्डिकुलर के गर्नु पर्यो, निकाल्न पर्यो। हामीलाई यो चाहिन्छ। त्यो भएको कारणले गर्दा हामीले के गर्ने, फेरि सेम त्यही फर्मुलाहरू युज गरेर पर्पेन्डिकुलर एसआर को भ्यालु फाइन्ड आउट गर्ने। अब यसमा अगेन अब अहिले ट्रायङ्गल फरक भयो है। तपाईँले अघि यहाँ फिगरमा पनि हेर्न सक्नुहुन्छ, अघि ट्रायङ्गल हामीले के को लिएको थियौँ, PQR भनेर लगेको थियौँ भने अब हामी ट्रायङ्गल कोतिर गयौँ त ब्लू कलरको, जसको नाम के हो त QRS अथवा SRQ राख्दा पनि SQR जे राख्दा पनि तपाईँलाई केही फरक परेन, QRS मैले चाहिँ QRS भनेर राखेँ। अब हामीले के गर्छौँ, again in right angle triangle QRS, right angle triangle QRS मा अब यसलाई हामीले हेर्दाखेरि जहाँ चाहिँ हाम्रो भ्यालुहरू के दिएको छ त भने तपाईँलाई मैले यो कपी गरेर तल ल्याउँछु, सजिलो हुनेछ। Oh no. Okay, अब यहाँ एस कटेर आउने भयो। ल, तपाईँलाई मैले यो पेजमा राखेँ। ओके, अब तपाईँले यहाँ हेर्नुहोस्, यसरी यो चाहिँ हाम्रो के थियो त, P भन्ने पोइन्ट थियो। ल, अब यसमा हामीले चाहिँ के हेर्न सकिन्छ भने ट्रायङ्गल QRS, QRS भनेको ब्लू कलरको ट्रायङ्गल, मैले अब तपाईँलाई यहाँ मेटाइदिन्छु, रेड कलरकोमा मैले यो स्याडो गरेको मेटाइदिन्छु। ओके, यसमा चाहिँ यो कपी गरेको पिक्चर भएको कारणले गर्दा मेटाउन मिल्दो रहेनछ। अब मैले यसमा चाहिँ के गरेँ भने तपाईहरुलाई दिएको भ्यालुहरू पुट गर्नुपर्ने भयो, भ्यालुहरू लेख्नुपर्ने भयो, जहाँ चाहिँ QS भनेर दिएको छ, जसलाई हामीले हाइपोटेनियस मान्छौँ, त्यहाँ चाहिँ 15 दिएको छ। र त्यसपछि हामीलाई के दिएको छ भने QR हामीले जसलाई बेस मानेको छौँ त्यो हाम्रो कति निकाल्यौँ मैले भर्खरै 12 निकाल्यौँ। र यसपछि हामीले निकाल्नु पर्नेको के थियो त PR भन्ने थियो, सरी SR, यहाँनिर मेटिएको चाहिँ के हो त S हो। सो SR ल, एसआर भन्ने निकाल्नु पर्ने थियो हामीले यहाँ। त्यो भएको कारणले गर्दा हामीले एसआरको भ्यालु फाइन्ड आउट गर्दैछौँ। एसआर जसलाई हामीले के मानेको छौँ त? पर्पेन्डिकुलर मानेको छौँ। यो is equal to what. अब यति गरिसकेपछि अब हामीले के निकाल्नु पर्यो त? अगाडिको जस्तै सेम फर्मुला युज गरेर P square is equal to, मैले डाइरेक्ट फर्मुला युज गरेँ। अब P square is equal to H square minus B square, P square is equal to H square भनेको 15को स्क्वायर माइनस बी स्क्वायर भनेको 12को square, P square is equal to 225 minus 144, P square is equal to यो भयो 81 र यहाँबाट P square is equal to यो भनेको 9को square, therefore P is equal to कति आयो त हाम्रो? 9 भयो। 9 9 जा 81। सो यसलाई हामीले स्क्वायर गर्दाखेरि यति आयो। अब यति आइसकेपछि अब हामीलाई निकाल्न सजिलो भइहाल्यो। अब हेर्नुहोस्, हामीले मागेको यो जुन ब्लू कलरको ट्रायङ्गल थियो, यसमा हामीले यो निकाल्नु पर्ने यो ठिटाको भ्यालु हो। यो ठिटाको भ्यालु फाइन्ड आउट गर्नुपर्ने थियो। अब ठिटाको भ्यालु फाइन्ड आउट गर्नको लागि हामीलाई यो मेजरमेन्ट पनि थाहा भइसक्यो, यो अलरेडी दिएको छ यो मेजरमेन्ट, अनि यो चाहिँ हाम्रो कति आयो? 9 आयो। हामीलाई सबै कुरा थाहा भइसकेपछि अब हामीले चाहिँ के गर्छौँ त? साइन ठिटाको रेसियो अथवा साइन ठिटाको चाहिँ के हो त रेसियो भनेर हामीले फाइन्ड आउट गर्नुपर्छ। साइन ठिटाको रेसियो तपाईँलाई थाहा होला पक्कै पनि, यहाँभन्दा अगाडि मैले तपाईँलाई भनिसकेको थिएँ। Sine theta is equal to P by H हो। अब यसमा चाहिँ हाम्रो के हुन्छ भने जसलाई पनि पी र जसलाई पनि बी मान्नु चाहिँ पाइँदैन, किनभने हाम्रो रेफरेन्स एङ्गल यो हो। यो अहिले हाम्रो के हो? रेफरेन्स एङ्गल भन्छ यसलाई है। रेफरेन्स एङ्गल हामीले के मानेको छौँ? ठिटा मानेको छौँ। भने ठिटाको जस्ट अपोजिट मैले अघि पनि तपाईँलाई यहाँ एरोले देखाइसकेको छु। ठिटाको जस्ट अपोजिट भनेको त्यो के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। र त्यो हाइपोटेनियस चाहिँ जुनमा पनि त्यही नै हुन्छ, अलवेज त्यही सेम हुन्छ, तर पी र बीमा चाहिँ थोरै डिफ्रेन्ट आउँछ। त्यो केमा डिपेन्ड हुन्छ त? रेफरेन्स एङ्गल के मानेको छ त्यसमा डिपेन्ड हुने भएको कारणले गर्दाखेरि अब हामीले रेफरेन्स एङ्गल त्यो भइसकेपछि पी बाई एच अथवा पी भनेको कुन हो त भनेपछि अब हामीले पीको भ्यालु, हामीले पीको नेम के छ त त्यहाँ? एसआर, एसआर भन्ने नेम राखेको छौँ भने एच भनेको के छ त? एसक्यू अथवा क्युएस। अब यसको हामीले भ्यालु राखिदिन्छौँ। अब यसमा एसआरको भ्यालु कति आएछ त अहिले भर्खरै? 9 आएको छ भने अर्को कति आएको छ त? 15 छ। अब यसलाई हामीले काट्न मिल्छ। 9 भनेको 3 इन्टु 3 हो अपन 15 भनेको 5 मल्टिप्लाई 3 हो। सो तल र माथि सेम सेम भएको कारणले गर्दा हामीले 3 3 काट्यौँ, यसरी पनि काट्न सकियो। अब यसरी काट्दाखेरि हाम्रो एन्सर बच्यो कति त? 3 बाई 5, 3 बाई 5, जहाँ चाहिँ हाम्रो के हो यो साइन ठिटाको भ्यालु यो आएको। अब हेर्नुहोस्, हामीले निकाल्नुपर्ने अघिको क्वेसन अनुसार हामीले निकाल्नुपर्ने के थियो? Sine theta is equal to 3 by 5 थियो भने यहाँ क्वेसनमा हेर्नुहोस् sine theta is equal to 3 by 5 थियो भने अब हाम्रो पनि एन्सर कति आयो त? Sine theta is equal to 3 by 5 आयो। यसरी हाम्रो एन्सर के भयो त? प्रुफ भयो। अहिले हामीलाई चाहिँ यसलाई के लेख्न मिल्यो? प्रुफ भन्न लेख्न मिल्यो। यसरी तपाईँहरूले अरू अरू पनि कस अल्फा हुनसक्छ अथवा कस ठिटा हुनसक्छ, टेन ठिटाको हुनसक्छ। यसरी गर्ने कुनै पनि जोइनिङ फिगरहरू छ भने तपाईँहरूले चाहिँ योबाट के निकाल्न सक्नुहुन्छ त? तिनीहरूको भ्यालुहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब जोइनिङ फिगरको लागि चाहिँ तपाईँहरूले मेन ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने यसमा जोइनिङ फिगरहरू जुन हुन्छ त्यसमा चाहिँ तपाईँहरूले मेन फिगरहरू बुझ्नु पर्छ। मेनमा कुन फिगर हो अथवा कतातिरको कुन फिगर कोसँग रिलेटेड छ अथवा कुन फिगरको भ्यालुहरू दिएको छ, कुन फिगरको भ्यालु निकाल्नु पर्ने छ अथवा त्यो अल्फा ठिटा भन्ने एङ्गल कहाँ छ हैन, तपाईँले त्यहाँबाट कसरी निकाल्न सकिन्छ, अल्फा ठिटाको भ्यालु कसरी निकाल्न सकिन्छ भन्ने कुरा तपाईँले चाहिँ त्यहाँबाट आइडेन्टिफाई गर्न सक्नुहुन्छ। किनभने अहिले हेर्नुहोस् त हामीले यहाँ यो हामीलाई यो एङ्गल भनेको हामीलाई के दिएको थियो, सरी यो एङ्गल हामीलाई के दिएको थियो, ठिटा भनेर दिएको थियो, रेफरेन्स एङ्गल भनेर दिएको थियो। यसरी चाहिँ हामीले के निकाल्यौँ त, ठिटा भनेर यो ब्लू कलरको ट्रायङ्गल दिएको भएको कारणले गर्दाखेरि हामीले चाहिँ सबै के निकाल्यौँ, ब्लू कलरको ट्रायङ्गलको लेन्थहरू निकाल्यौँ। अनि त्यो पछि हामीले चाहिँ यसरी सजिलै भ्यालु आइडेन्टिफाई गऱ्यौँ। यसरी तपाईँहरूले जुनसुकै फिगरहरू कम्बाइन्ड फिगरहरूको पहिला फर्स्टमा गिभन भ्यालु जसको धेरै दिएको छ, जस्तो अहिले हामीले रेड कलरको यो कलरको ट्रायङ्गलको हामीलाई पर्पेन्डिकुलर पनि दिएको थियो, बेस पनि दिएको थियो, हैन, सरी बेस दिएको थिएन, पर्पेन्डिकुलर र हाइपोटेनस दिएको थियो। हामीले त्यहाँबाट के निकाल्यौँ? बेस निकाल्यौँ। अनि यसलाई आधारमा बनाएर हामीले केमा गयौँ? सेकेन्डमा गयौँ। हो, यसरी तपाईँले चाहिँ निकाल्न सक्नुहुन्छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला, लाइक गर्नुहोला, सब्सक्राइब यदि अझै पनि हाम्रो च्यानलमा तपाईँहरूले नयाँ हुनुहुन्छ र अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तल रहेको बेल रातो बटनमा रहेको सब्सक्राइब बटनमा थिचिसकेपछि साथमा रहेको बेल आइकनमा पनि अलमा गएर क्लिक गरिदिनु होला, ताकि मैले चाहिँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले विथिन सेकेन्डमा चाहिँ के गर्नुहुन्छ, नोटिफिकेसन पाउनुहुनेछ र तपाईँको कुनै पनि भिडियोहरू चाहिँ नछोड्न सक्दैन। सो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई अझै अरू कुनै टपिकमा तपाईँहरूलाई भिडियोहरू सुन्न मन लागेको छ, भिडियो हेर्नुमा अथवा तपाईँलाई सिक्न मन लागेको छ भने तपाईँहरूले कमेन्ट बक्समा गएर टपिकको नाम पनि लेख्न सक्नुहुनेछ र त्यो अनुसार म तपाईँहरूलाई चाहिँ भिडियोहरू पनि उपलब्ध गराउनेछु। यसरी तपाईँहरूको यो एउटा सानो, तपाईँको सानो सब्सक्राइब र लाइकले गर्दाखेरि मलाई चाहिँ मोटिभेट गर्नेछ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो तपाईँको साथीहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ। Thank you for watching, stay safe, bye bye.